रिलिफ कोअर्डिनेटर लियो सञ्जीव श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी साथसाथै वुड क्लब गर्न चाहन्छु। लायन निरोज श्रेष्ठ PMDP उहाँलाई पनि अनुरोध गर्न चाहन्छु।
पर्दैन, आइसक्यो त्यो कुराहरू पर्दैन।
डिस्ट्रिक्ट एडभाइजर लायन अर्चित श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
निरज दाइ आउनु न, सन्दीप दाइ नै आउनु।
यसै गरेर डिस्ट्रिक्ट को चिफ एडभाइजर लियो गणेश खत्री, लियो सुभाष पौडेलज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरेर प्रेसिडेन्ट एडभाइजरतर्फ लियो सन्तोष बजाको गर्न चाहन्छु। लियो कृष्ण प्रसाद गौतमज्यू उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। लियो प्रकाश अधिकारी उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। लियो रङ्गप्रसाद धल्ला उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। कुबेर पाठकज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। डिस्ट्रिक्ट च्याम्बर लियो निशा नेउपानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। डिस्ट्रिक्ट टेल ट्विस्टर लियो हिमाल काफ्लेज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरेर म अनुरोध गर्न चाहन्छु। डिस्ट्रिक्ट सिनियर लियो रबिन अधिकारीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। लियो विष्णु गौतमज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरेर लियो ज्ञानेन्द्र प्रसाद पौडेलज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। लियो सन्तोष सापकोटाज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरेर लियो प्रकाश श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरेर लियो रमेश बर्यालज्यूलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। इन्टरनेसनल रिलेसनसिप चेयरपर्सन लियो सुभाष पराजुलीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। डाइरेक्टर लियो सञ्जय सिंह केसीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण, लियो मङ्गल कृष्ण विष्टज्यूलाई पनि म आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। यसै गरेर ट्रेनिङ फुल मेम्बर लियो मन्दिप खरेलज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै मेम्बर लियो राजु खड्काज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यो डिस्ट्रिक्ट काउन्सिल जितुभाइ पिटो नेपालका लियो क्लब चेयरम्यान लियो सनत कुमार पियाज्यूलाई जोरदार तालीका साथ उहाँलाई स्वागत गरेर हामी कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। यो डिस्ट्रिक्ट काउन्सिल जितुभाइ पिटो नेपालका डिस्ट्रिक्ट प्रेसिडेन्ट लियो अमित कुमार गुप्ताज्यूलाई कार्यक्रम।
तथा थर्ड काउन्सिल मिटिङका कार्यक्रम सञ्चालक लियो डिस्ट्रिक्टका सचिव लियो ताराप्रसाद गुरागाईज्यू, आज मिति 2073 साल चैत्र 26 गतेका दिन होटल रिभर क्राउन होटलमा fifth annual district conference and third council meeting विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
छातीमा राखी शिर उच्च पारेर उभिदिन अनुरोध गर्छु। ध्वजाको अभिवादन। हामी हाम्रो राष्ट्रिय ध्वजालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अविचलित निष्ठाको घोषणा गर्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा सगौरव फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। जय लायन्स, जय लियो, जय देश।
यसै गरेर लियो प्लेजको लागि लियो बन्दीप खरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Leo Pledge. I pledge up my hand extended and open to help those in need. I pledge up my heart, reach for it and it will be touched. I pledge up my ears to hear another outcry, my eyes to see the plight of others, my knowledge to bring a man closer to his dreams. I pledge up myself for the betterment of the community and my country. Thank you.
सम्पूर्ण उपस्थित लियो साथ धन्यवाद।
कन्फरेन्स तथा थर्ड डिस्ट्रिक्ट काउन्सिल मिटिङका प्रिसाइडिङ अफिसर यो जिल्ला परिषद 325 B2 का अध्यक्ष लियो अमित गुप्ता रौनियारज्यू, Leo Club chairperson, multiple district president, past multiple district president, immediate past district president and district 325 A1 A2 का प्रेसिडेन्टज्यू, B1 का इलेक्ट डिस्ट्रिक्ट प्रेसिडेन्ट लगायत मयूर पशुधन, यो तातो भइरहेको मौसममा चिसोमय अभिवादन टक्राउन चाहन्छु। अभिवादनले खासै चिसो त नहोला, त्यही पनि यो माहौल तातेको हो कि मौसम तातेको हो बुझ्न अलि अप्ठ्यारो भइरहेछ। त्यही पनि आजको यो प्रोग्राममा यति एउटा टेन्ट मुनि यति धेरै विद्वान, हाम्रो डिस्ट्रिक्टका यति धेरै लिडर्सहरू एउटा टेन्ट मुनि बसेर आज यहाँ काउन्सिल मिटिङको एजेन्डाहरूमा छलफल गर्नुहुनेछ। सो आजको काउन्सिल मिटिङ तपाईँहरूको उपस्थितिले नै निकै नै राम्ररी जानेछ भन्ने मैले आशा गर्दछु। अनि यति भन्दै म फेरि पनि सम्पूर्णलाई आजको यस काउन्सिल मिटिङ, थर्ड काउन्सिल मिटिङमा स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्यलाई यहीँ विश्राम दिन चाहन्छु। जय लायन्सवाद, जय लियो, जय देश।
आसन ग्रहणको क्रमलाई फेरि पनि म अगाडि बढाउन चाहन्छु। International club training chief Leo Govinda ढकालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर डिरेक्टर लियो परमेश्वर पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। लियो डिस्ट्रिक्ट काउन्सिलमा कुनै पनि पत्रहरू प्राप्त नभएको जानकारी गराउँदछु। धन्यवाद। त्यसै गरी यस थर्ड काउन्सिल मिटिङमा टेल ट्विस्टरको भूमिका निर्वाह गरिदिनु हुन लियो डिस्ट्रिक्ट काउन्सिलका टेल ट्विस्टर लियो हिमाल काफ्लेज्यूलाई अनुरोध गर्दछु।
त्यसै गरी लियो डिस्ट्रिक्ट काउन्सिल 325 B2 नेपालका सेक्रेटरी लियो तारा गुरागाईज्यू, on the dais, off the dais सबैलाई एकचोटि नमस्ते गर्न चाहेँ। हामी समयको पाबन्दीभन्दा धेरै ढिलो गइसकेका छौँ। सो रुल एन्ड रेगुलेसन मैले मेलमा पनि तपाईँहरूलाई पठाइसकेको थिएँ काउन्सिलर मित्रहरूलाई, त्यसमाथि पनि फेरि एकचोटि जानकारी गराउन चाहेँ। मोबाइल फोन सकेसम्म प्रयोग नगरौँ, प्रयोग गरिहाल्नु पऱ्यो भने पनि मलाई एकचोटि जानकारी गराएर चलाउँदा पाउनुहुन्छ, किनकि आज माहौल अलि तातो छ। त्यसै गरी बोल्ने क्रममा चाहिँ पालो पालो बोल्नु होला, एकैचोटि नबोलिदिनु होला। हामीलाई काउन्सिल मिटिङ सभ्य र भव्य बनाउनु छ, त्यसको लागि पनि हजुरहरूसँग अनुरोध गरेँ। बाँकी कुराहरू रिजल्ट पछाडि बताउने, अगाडि तपाईँहरूले जुरुक जुरुक हुन्छ नि धेरै कुराहरू फ्लोरमा नबताइदिनु हुनु पनि अनुरोध गर्दछु।
नारायणीको खोलामा राफ्टिङको कार्यक्रम चलाइराख्नु भएको छ। यो फन्ड रेजको प्रोग्राम हो र साथीहरू, इन्ट्रेस्टेड साथीहरू चाहिँ गएर सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म लियो डिस्ट्रिक्टको रोल कल गर्न गइरहेको छु। उपस्थित डिस्ट्रिक्टका बोर्ड मेम्बरहरूले आफ्नो उपस्थिति जनाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम district president Leo Amit Kumar Gupta, Immediate past district secretary म आफै Leo Tara Prasad Guragain, district treasurer Leo Sujan Pandey, district joint secretary Leo Deepak Bhattarai, district joint treasurer Leo Amit Paudel, district strategic chief Leo Samrat Basyal, chief district chairman Leo Saroj Mahato, international club training chief Leo Govind Dhakal, डिस्ट्रिक्टले डिरेक्टरतर्फ Leo Sarina Shrestha, Leo Abhishek Malli, Leo Parameshwar Paudel, Leo Govind Acharya, Leo Pradeep Bhattarai, Leo Pravesh Gautam, Leo Surendra Bari, Leo Sanjay Singh KC, Leo Rabi Karki, Leo Deepak Pant, Leo Prakash Kandel, Leo Sabin, Leo Navraj Silwal, Leo Mahadev Shrestha, Leo Saroj Kandel, Leo Kuber Bahadur Shahi.
र डिस्ट्रिक्ट प्रेसिडेन्ट र सम्पूर्ण लियो साथीहरू सहित आजको कोरम 51% पुरा भएको हुनाले म डिस्ट्रिक्टका सेक्रेटरी लियो तारा गुरागाईज्यूलाई विधिवत रूपमा बैठक अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद लायन सनत दाई। त्यसै गरेर हामी अब रिपोर्टको क्रमतर्फ अगाडि बढिरहेका छौँ। रिजनको रिपोर्ट प्रस्तुत गर्नको लागि म अनुरोध गर्न चाहन्छु सर्वप्रथम टिएनका लियो आशिष बरालज्यू।
कार्यक्रम सञ्चालक लियो डिस्ट्रिक्ट काउन्सिल 325 Butwal नेपालका सेक्रेटरी, रिपोर्टमा या फोन कलमा मैले जानकारी गराइरहेको छु, डिस्ट्रिक्टलाई मैले रिपोर्ट पनि गरिरहेको छु। हामी चाहिँ अब प्रत्येक क्लबहरू डिस्ट्रिक्टले आयोजना गरेका सम्पूर्ण कार्यक्रमहरूमा पुगेकै अवस्था छ, पुगिरहेको पनि छौँ। अनि एक्टिभ लियो साथीहरू पनि हुनुहुन्छ हाम्रो लियो हाम्रो रिजनमा। अनि रिजन अस्ति म त्यस्ता लियो क्लबका प्रेसिडेन्टहरूलाई चाहिँ एउटा सम्मान गर्न चाहन्छु, यहीँ मञ्चबाट सम्मान गर्न चाहन्छु, जुन लायन्स डिस्ट्रिक्ट एरिया 4 द्वारा आयोजित 138 मेल्भिन जोन्स डे आयोजना भएको थियो भैरहवामा। भैरहवामा आयोजना हुँदा लियो डिस्ट्रिक्टको तर्फबाट, रिजन 10 को तर्फबाट हामीले त्यहाँ पार्टिसिपेन्ट गरेका थियौँ र रिजन 10 टोटल 39वटा लायन्स क्लब र 18वटा लियो क्लब मध्ये रिजन 10 फर्स्ट हुन पुगेको थियो र रिजन 10 भित्रका क्लब प्रेसिडेन्टहरूलाई, प्रेसिडेन्ट र लियो क्लब चेयरपर्सन र vice district president, multiple council chairperson सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Devdaha, Leo club of Saina Maina, Leo club of Butwal Mani Mukunda, club of Sunawal, Leo club of Sunawal, Leo club of Lord Buddha. यिनै हुन् रिजनमा एक्टिभ लियोहरू पनि हुनुहुन्छ। अनि मैले जब म फर्स्ट लियो इसामे गएर आएँ, गएर आउँदा बित्तिकै मेरो रिजनभित्र रहेका 7वटा क्लबहरू, अहिले त एउटा नयाँ क्लब इन्टरनेसनल ट्युनिङ गराउन सफल पनि भए, सम्पूर्ण क्लबहरू ट्युनिङ गरिसक्नुभयो। त्यसको लागि म सम्पूर्ण उपस्थित डिग्निटरिजहरूलाई म जानकारी पनि गराउन चाहन्छु र यही भन्दै मेरो रिपोर्ट यही हो। यही भन्दै यसलाई उचित मूल्याङ्कन गरिदिनु होला भन्ने ठुलो आशा गरेको छु। यही भन्दै मेरो दुई चार शब्द र मेरो रिपोर्ट यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय लायन्स, जय लियो, जय देश।
र मेरो रिजनमा Leo Club of Siddharthnagar, Leo Club of Tilottama, Leo Club of Kasauli Youth, Leo Club of Midtown Kotiwa, Leo Club of Bhalbari Youth र ती क्लबहरू रहेको यता जानकारी गराउन चाहन्छु। यसमा क्रमशः 45, 46, 45, 25 र 30 जना मेम्बरहरू रहेको म सर्वविदित गराउन चाहन्छु। यो वर्ष हामीले रिजन अन्तर्गतबाट चारवटा कार्यक्रम गऱ्यौँ। एउटा थियो लियो फुटसल टुर्नामेन्ट, भर्खरै गरिएको थियो। एउटा हाम्रो एरिया फेलोसिप प्रोग्राम यो डिपिजीको कन्सेप्टमा थियो, तर हामीले यो वर्ष कुनै पनि रिजनमा गर्न सकेनौँ। तर यो हामीले हाम्रो रिजनमा गरेका थियौँ। हाम्रो रिजनको एउटा club Leo Club of Bhalbari, Leo Club of Midtown कोटियाले गरे, सरी, भिरकुटी टाउनले गरेको थियो, तिलोत्तमा भिरकुटी टाउनले गरेको थियो। उहाँ अध्यक्ष श्री गोविन्द गुरुङज्यूलाई म धन्यवाद दिन चाहन्छु। त्यसबाहेक हामीले अरू कार्यक्रमहरू गरेका थियौँ। हाम्रो club Leo Club
District 325 B2 region 8 को कोअर्डिनेटर लियो उदयराज भट्टराई। हजुरहरूलाई थाहै छ, म सबभन्दा भाग्यमानी लियो कोअर्डिनेटर। सम्पूर्णलाई मैले पहिले दुईवटा काउन्सिल मिटिङमा पनि भनिसकेको छु। मेरो क्लबमा पाँचवटा क्लब भए तापनि दुईवटा सुतिरहेको, एउटाले कामै नगर्ने र दुईवटा क्लब मात्रै एक्टिभ भएको लियो क्लब बुटवल सिद्धबाबा मेरो होम क्लब, यसै गरी लियो क्लब अफ बुटवल। साथीहरूले भन्नुहुन्छ आफूहरूले कार्यक्रम एकदम ढिलो गर्नुहुन्छ अनि समय थोरै दिनुहुन्छ, हामीलाई बोल्न धेरै टाइम पनि हुँदैन, त्यसैले मैले धेरै सरसर्ती आफ्नो कार्यक्रम भन्न पनि असमर्थ छु। लियो क्लब बुटवल हाम्रो एलिजाजी हुनुहुन्छ, सम्पूर्णले चिन्नुभएको छ, हाम्रो सबभन्दा पुरानो क्लब हाम्रो एरियाको। उहाँले धेरै राम्रा राम्रा एउटा महिला भएर पनि हामी जस्तै सम्पूर्ण कार्यक्रम अग्रस्थानमा रहेर काम गर्न सफल हुनुभएको छ। उहाँलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले यसै गरी हाम्रो रिजन 10 का आशिष बरालज्यूले भने जस्तो हाम्रो मेलभिन जोन्स कार्यक्रममा एउटा झाँकी कार्यक्रम थियो लायन्सहरूको, त्यसमा सेकेन्ड हुनुभएको थियो उहाँहरू, त्यसको लागि पनि मैले उहाँहरूलाई बधाई दिन चाहन्छु। यसै गरी लियो क्लब बुटवल सिद्धबाबाको त तपाईँहरूलाई थाहै छ कि मैले सधैँ कोट्याइरहनु पर्दैन, हाम्रो EMPR देखि लिएर सम्पूर्ण कार्यक्रमहरू डिस्ट्रिक्टले सम्पूर्ण साथीहरूले हेरिरहनु भएको छ। लियो क्लब
रिजन कोअर्डिनेटर 7, माफ गर्नु होला, अघि नै 6 भनिएको थियो, 6 भनिएको थियो। म 7 रिजन कोअर्डिनेटरको तर्फबाट, दीपक ढुङ्गानाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। मेरो रिजनमा 6वटा क्लब रहेको अवगत गराउन चाहन्छु। 6वटा क्लबमध्ये 5वटा क्लब अत्याधिक एक्टिभ क्लब भनेर मैले 5वटा क्लबलाई भन्नुपर्छ। एउटा क्लब चाहिँ पेसिभ थियो र उहाँ त्यो क्लबलाई हाम्रो लायन्सले त्यसलाई डिएक्टिभेट गरिसकेको छ र यो क्लबमा यति धेरै काम भएको छ। रहेको 5वटा क्लबमा, 5वटा क्लबमध्ये मैले सबैभन्दा धेरै काम गर्ने क्लब भनेर मैले छुट्याइसकेको छु। मेरो रिजनमा पर्ने लियो क्लब अफ चितवन ग्रिनले सबैभन्दा धेरै कार्यक्रम गरेको थियो। चितवन ग्रिनका साथीहरूले मलाई लाग्छ मेरो EMPR रिपोर्टमा हेर्नुपर्दा पनि हप्तामा दुईटा कार्यक्रम, समग्रमा दुईटा कार्यक्रम मलाई EMPR report पठाइसकेका थिए। कृपया उहाँ साथीहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो रिजनमा पर्ने आफ्नै home club Leo Club of Gaindakot मौलाकालिकाले लियोमा इतिहास बनाउन सफल भएको छ। यसले गैँडाकोट सांस्कृतिक तथा व्यापारिक महोत्सव 2073 आयोजना गरेको थियो। यो आयोजनामा लाखौँ मान्छेहरू यहाँ अवलोकन गर्न आए र लाखौँको आम्दानी पनि गर्न सफल भएको छ। मलाई लाग्छ यो इतिहास अझसम्म कुनै पनि लियोले र कुनै पनि रिजनको कोअर्डिनेटरले भन्ने अवसर पाउनु भएको थिएन। आज मैले भन्न पाएको छु। यो पाउन मलाई माहौल बनाइदिनको लागि मेरो होम क्लबको आदरणीय लियो साथी एवं अध्यक्षज्यूलाई उठिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई तालीका साथ स्वागत गरिदिनको लागि
क्लब छ, जसमध्ये 4वटा क्लब चाहिँ पुरानो र 6वटा चाहिँ नयाँ क्लब खुलेको छ। टोटलमा 10वटा क्लब छ। मैले के भन्न चाहन्छु भन्दाखेरि यहाँ आएर यो रिपोर्टिङ गर्नुभन्दा पनि EMPR report मार्फत सम्पूर्ण क्लब, पुरानो या नयाँ क्लब सम्पूर्णले EMPR report डिस्ट्रिक्टलाई पठाउनु भएको छ। त्यो इभ्यालुएसन, त्यो EMPR रिपोर्टको आधारमा सम्पूर्ण क्लबहरूको इभ्यालुएसन भएर एउटा आउटकम्स निकाल्नु हुनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म विशेष त लियो क्लब अफ चितवन सौरालाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले फर्स्ट, सेकेन्ड, थर्ड तिनटै काउन्सिल मिटिङमा ओभर 25% पार्टिसिपेसन हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मेरो लियो, मेरो रिजनमा रहनुहुने सम्पूर्ण लियो क्लबलाई म एकचोटि धन्यवाद दिन चाहन्छु र म बिदा हुन्छु। धन्यवाद। जय लायन्स क्लब, जय लियो देश, जय देश, धन्यवाद।
त्यसै गरेर रिजनको रिपोर्ट प्रस्तुत गर्ने क्रममा रिजन 2बाट रिजन कोअर्डिनेटर लियो तारानाथ धमलाज्यूलाई आफ्नो रिपोर्ट प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले मेरो क्लबबाट भनेपछि मेरो रिजनबाट सबै क्लबको डिस्ट्रिक्ट क्लब ड्युज चाहिँ फर्स्ट काउन्सिल मिटिङभन्दा अगाडि नै तिरिसकेका थियौँ। त्यसै गरी हामीले प्री रेजिस्ट्रेसनको पनि महत्त्व बुझ्दै प्रिज्म इन्टरनेसनल युथ क्याम्पमा 8जना मेम्बर पार्टिसिपेट गरेर प्री रेजिस्ट्रेसन टाइममै गरेका थियौँ। त्यसै गरी अरू धेरै अरू कार्यक्रमहरूमा पनि प्री रेजिस्ट्रेसन गर्ने नै गरेका छौँ। त्यसै गरी हामीले डिस्ट्रिक्टको दुईवटा प्रोग्राम होस्ट गर्न मौका पनि पाएका छौँ। सेकेन्ड काउन्सिल मिटिङ र एरिया पिएसटी स्कुलिङ प्रोग्राम पनि होस्ट गरेका छौँ। त्यसै गरी हाम्रो रेगुलर रिजन मिटिङ पनि हुने गरेको छ। हाम्रो लियो क्लबका साह्रै मेरो रिजनमा पर्ने तिनवटै लियो क्लब एकदम एक्टिभली पार्टिसिपेट गर्नुहुन्छ र उहाँहरू एकदम कोअर्डिनेट गरेर काम पनि गर्नु भइरहेछ। र साथसाथै
रिपोर्टिङ अन्तर्गत भन्नुपर्दा एरिया 4 का अन्तर्गतमा 3वटा रिजन, रिजन 8, 9, 10 पर्दछ र उहाँहरूले सम्पूर्णले आफ्नो प्रतिवेदनहरू बताइसक्नु भएको छ र उत्कृष्ट कामहरू हाम्रो एरियामा भएका क्लबहरूले गरिरहनु भएको छ र म सम्पूर्ण क्लबहरूले बोलाए जति आफ्नो समय भ्याए जति म सम्पूर्ण क्लबको कार्यक्रममा उपस्थित पनि भएको छु। र भर्खरै भन्नुपर्दा लियो क्लब अफ सालजन्डी भर्खरै मात्र चार्टर भएको छ र चार्टरको समयमै आफ्नो छोटो समयमै रिजन लेभलको ओरेटरी कम्पिटिसन पनि होस्ट गर्नुभएको छ। उहाँलाई एक्चुअली म सम्मान पनि गर्न चाहन्छु। र अन्ततः अब एरियाले हाम्रो दोस्रो बैठक र तेस्रो बैठक पनि सम्पन्न, जिल्ला परिषद बैठक पनि होस्ट गरेको थियो। त्यस्तै area training, area fellowship, area futsal सम्पूर्ण कार्यहरू हामीले जिल्ला परिषदबाट एरिया 4 का अन्तर्गतका लियोहरूलाई समेटेर हामीले कार्यक्रम गरिसकेका छौँ। अन्ततः जति पनि हाम्रो 4बाट उपस्थित हुनुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अर्को जानकारी पनि के गराउन चाहन्छु जिल्ला परिषद अध्यक्षज्यूलाई कि हाम्रो एरियामा रहेका 18वटा क्लबमा करिब करिब धेरैभन्दा धेरै क्लबहरूले आफ्नो निर्वाचन 17-18 को निर्वाचन पनि गरिसक्नु भएको छ, त्यो पनि जानकारी गराउन चाहन्छु।
ठुलो कार्यक्रमहरू आयोजना गर्यो। एउटा गैँडाकोट सांस्कृतिक मेला र अहिले यो कन्भेन्सन पनि लियो क्लब अफ नानघाटकै होस्टमा भइरहेको छ र सम्पूर्ण क्लबहरू एकदम गुड स्ट्यान्डिङमा रहेका छन् मेरो एरियामा पर्ने र सबैले राम्रो कार्यहरू गर्दै आएका छन् र आगामी दिनमा पनि जिल्ला परिषदलाई यस्तै कार्यहरू दिनेछन् भन्ने आशा गर्दै र अघि नै हाम्रा रिजन कोअर्डिनेटरहरूले जे जे कार्यहरू भनिसक्नु भएको छ त्यही नै त्यसरी नै हाम्रा क्लबहरू अगाडि बढेका छन् भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
एरिया 3 पछि एरिया 2, एरिया 2 का कोअर्डिनेटर लियो नवराज सिलवाललाई आफ्नो रिपोर्ट प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रेसिडेन्टहरू र लियो साथीहरूमा म एरिया 2 को एरिया कोअर्डिनेटर लियो नवराज सिलवालको तर्फबाट यस तातो तातो माहौलमा चिसो एरिया 2 को रिपोर्ट प्रेजेन्ट गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले एरिया 2 मा थोरै जानकारी दिन चाहेँ। एरिया 2 मा हामीसँग 14वटा क्लब हुनुहुन्छ र एउटा अल्फा लियो क्लब पनि हुनुहुन्छ हामीसँग, जसमा अल्फा लियो क्लबले राम्रो काम गरिराख्नु छ। भाइ बहिनीहरूले स्कुलको एउटा क्लब हो त्यो चाहिँ। र यसै गरी भन्नुपर्दा एरिया 2 मा चाहिँ यसपालि भएको डिस्ट्रिक्टको programme Prism International Youth Camp मार्गदर्शनले होस्ट गर्नुभएको थियो, जहाँ चाहिँ हामीले एकदमै राम्रो तरिकाले चाहिँ हामीले युथ क्याम्प मनाएका थियौँ। प्राय साथीहरूलाई यो कुरा अनुभव पनि छ। उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने मार्गदर्शनको यो ठुलो प्रयासले गर्दाखेरि डिस्ट्रिक्टको एउटा इन्टरनेसनल युथ क्याम्प सफल भएको छ। त्यसै गरी हामीसँग नवलपरासी रामग्रामको पढाउ प्रोजेक्ट, जुन कालीकोटका बच्चाहरूलाई पढाउने प्रोजेक्ट हामीसँग एकदमै काठमाडौँको एउटा गौरवको प्रोजेक्ट अथवा लियो डिस्ट्रिक्ट काउन्सिल 325 B2कै अब सायद यो डिस्ट्रिक्टको प्रोजेक्ट बन्दैछ चाँडै नै। उहाँहरूलाई पनि त्यस प्रोजेक्ट अभियानमा अझै सफलता होस् र अझै राम्रो गर्दै जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु। म एरिया
मेन्सन गर्नुपर्ने यहाँनिर प्रोग्रामको लागि चाहिँ एलसी लियो क्लब अफ हेटौँडाले चाहिँ 7जना स्टुडेन्ट्सहरूलाई चाहिँ छात्रवृत्ति दिनुभएको छ। त्यसै गरी Leo Club of Hetauda Lord Buddha चाहिँ अहिलेको हाम्रो डिस्ट्रिक्टमा चाहिँ अब एरिया 1मा भनौँ न सबैभन्दा बढी एक्टिभ देखेको मलाई लागेको छ। र अरू सबै क्लबहरूले आफ्नो काम सबै राम्रै गरिरहनु भएको छ र उहाँहरूले इएमपिआर पनि टाइमली नै पठाइरहनु भएको छ। वीरगन्जमा मेरो अन्डरमा एरिया रिजन 1 र रिजन 2 कोअर्डिनेटरहरू छन्। वीरगन्जमा 4वटा लियो क्लबमध्ये एउटा क्लब चाहिँ इनएक्टिभ छ र 3टा चाहिँ एकदम एक्टिभ छ। त्यसै गरी हेटौँडामा अहिले रिजन 2 भित्र तपाईँको 8वटा लियो क्लबहरू रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
प्रस्तुत गरिदिनु हुनको लागि।
16-17 को ट्रेजरी रिपोर्ट यो हाम्रो कन्भेन्सनमा अहिले यो थर्ड क्याबिनेट मिटिङमा यो हाम्रोमा म प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूको हात हातमा आइपुगिसकेको छ भन्ने मैले जानकारी पाउँदैछु। सम्भवतः सबैको हातमा होला। मलाई त्यसलाई धेरै नलम्बाइकन म इन्कमतिर जाँदा हुन्छ। क्लब इन्कम यसपालि क्लब ड्युजबाट आएको छ 2268 इन्टु 100, 100को दरले तपाईँले हेरिरहनु भएको छ, टोटल सम 226800। त्यसै गरी डिस्ट्रिक्ट बोर्ड ड्युज, मेम्बर ड्युजमा चाहिँ 53 जनाको छ। 53 जना बोर्ड मेम्बरको ड्युज आइसकेको छ। यो 53,000 रुपिस भयो यसको, 53,000 रुपिस। त्यसपछि लाइन सब्सिडीमा चाहिँ हामीलाई 50,000 जसै पहिला जसै आउँदै गरिरहेको, अहिले पनि यो 50,000 आएको छ। र नोमिनेसन फी अहिले तपाईँहरूलाई थाहै छ, डिपी क्यान्डिडेटको लागि 2500 र भिडिपी क्यान्डिडेट दुईजना हुनुहुन्थ्यो, 2-2 थाउजन्ड गरेर हामीले 6500को छ। र टेल ट्विस्टर फाइन जुन फर्स्ट काउन्सिल मिटिङमा राखिएको, लगाइएको थियो, यो पनिसमेन्ट, एज अ पनिसमेन्ट यो 3000 रुपिस मैले सेकेन्ड काउन्सिल मिटिङमा राख्न यो बिर्सेको थिएँ, त्यसरी मैले थर्ड काउन्सिल मिटिङमा राखेको छु। यसलाई फेरि 3000 रुपिस यो छ। त्यसै गरी क्लब सब्सिडीमा चाहिँ छ लियो क्लब अफ चितवन इस्टबाट 500 रुपिस, त्यसै गरी चितवन खैरेनीबाट 1000 रुपिस र तिलोत्तमाबाट 500 रुपिस छ। त्यसै गरी subsidy by district president 19,060 district. त्यसै गरी एक्सपेन्डिचरमा हेर्नुहोला, फर्स्ट काउन्सिल मिटिङमा र सेकेन्ड काउन्सिल मिटिङ र थर्ड काउन्सिल मिटिङ अहिलेसम्मको सम्पूर्ण काउन्सिल मिटिङको रकम भुक्तानी भइसकेको छ। टोटल सम 39,000 भइसकेको छ, यो भुक्तानी भइसकेको छ। र प्रिजम इन्टरनेसनल युथ क्याम्पको लागि 50,000 डिस्ट्रिक्ट प्रेसिडेन्टद्वारा यो पनि भुक्तानी भइसकेको जानकारी गराउन चाहन्छु। र रिजन सब्सिडीमा 12जना, 12वटा रिजन कोअर्डिनेटर छ, 12वटा रिजन एरिया एन्ड रिजन भिजिटमा चाहिँ हामीले जुन लियो डिस्ट्रिक्ट काउन्सिलका पदाधिकारीहरू हामी सम्पूर्ण दुई तिन चोटिसम्म हामी देशव्यापी एक्सपेन्सेसमा 10,000 रुपिस राखेको छौँ र मल्टिपल ड्युज हामीले 45,360 रुपिस यो प्रस्तुत भइसकेको र मल्टिपललाई पनि यो पैसा पुगिसकेको हाम्रै लियो डिस्ट्रिक्ट काउन्सिल 325 फिट 325 के भइसकेको जानकारी गराइसक्नु भएको छ। र हामीले लियो डिस्ट्रिक्टको मोबाइल एप हामीले फर्स्ट काउन्सिल मिटिङमै यो लन्च गरेको थियौँ र त्यसको लागि एक्सपेन्सेस 30,000 छ। र ओरेटरी एक्सपेन्सेस जुन आज भएको छ त्यसमा फर्स्ट, सेकेन्ड र थर्ड गरी र सिल समेत गरेर 30,000 रुपिस एक्सपेन्सेसलाई।
माइक पर्दैन होला, सायद सुन्नुभयो होला होइन? मैले चाहिँ यो सबै हेरेँ होइन, अघिल्लो वर्षको पैसा तपाईँहरूलाई आएको छ कि आएको छैन?
छैन, आएको छैन।
अनि हाम्रो हेटौँडामा भएको प्रोग्राम चाहिँ 1500 रुपियाँ, त्यसबाट 500 रुपियाँ चाहिँ डिस्ट्रिक्टलाई जाने र 10,000 चाहिँ 1000 चाहिँ त्यो हामीले पैसा कति पनि पाउनु भएन भनेर धेरैचोटि कम्प्लेन गर्नुभएको छ डिस्ट्रिक्टबाट, तर यहाँ चाहिँ भर्सर देखाइयो, उहाँ चाहिँ पाउनु भएन भन्ने कुरा गर्नुभएको छ, त्यसको जवाब पाउनु भएन हुन्छ।
हेलो, Thank you.
Hello, एउटा कुरा होइन, हिसाब भनेको पारदर्शी हुनुपर्छ। मिलिसक्यो, तपाईँहरूले मिलाउनुहुन्छ, अर्को वर्ष पनि मिलाउनुहुन्छ, अघिल्लो वर्षको ब्यालेन्स खै भन्छ छैन भन्नुहुन्छ होइन? अनि कसरी मिल्यो त नि हिसाब? यो क्लबले कसरी मिलायो, तपाईँहरूले कसरी मिलायो? पारदर्शी हुन पर्यो यो कुरा है।
र लियो डिस्ट्रिक्ट काउन्सिललाई हामीले 500को दरले बाहिरबाट आएका लियोहरूको लागि 500 रुपिस हामी दिन्छौँ र त्यही ठाउँका लियोहरूको लागि हामीले टी सर्ट बनाउँछौँ। उहाँहरूले भन्नुभयो 500, त्यहाँको लियोहरूको 500को। त्यस पछाडि हामीले जुन बाहिरबाट गेस्टहरू बोलाएका थियौँ त्यो सबै खर्चहरू लियो डिस्ट्रिक्ट काउन्सिलले बेहोरेको थियो। त्यति बेला 80,000 भन्दा बढीको खर्च भएको थियो। सो खर्च त्यहाँको रिजन कोअर्डिनेटरलाई हामीले हस्तान्तरण गरिसकेका छौँ र त्यहाँ रिजनमा मिटिङ बसेर उहाँले सबै कुराहरू छलफल गरेर सबै कुराहरू सकाइसक्नु भएको छ। त्यसकारण तपाईँलाई केही क्वेरिजहरू लाग्यो भने त्यहाँको रिजन कोअर्डिनेटरलाई भेटेर तपाईँले सो कुराहरूलाई जिज्ञासाहरू राख्न सक्नुहुनेछ। धन्यवाद।
एरिया 3 बाट हामीले गैँडाकोट मौलाखालीका लियो क्लबले होस्ट गरेको थियो र पार्टिसिपेसन 135 रहेको थियो। यसै गरेर एरिया 4मा बुटवल खसेलो युथ लियो क्लबले अर्गनाइज गर्नुभएको थियो, होस्ट गर्नुभएको थियो, 80 पार्टिसिपेन्ट रहेको थियो। एरिया 2मा hosted by Nawalparasi Ramgram Leo Club, Number of participation 90 above. Area 5 hosted by Dhangadhi Health and Medical, Lamki Energetic Mahendranagar Leo Club. Number of participation 60 above. Area 1 hosted by all Leo clubs of Region 1. Number of participation 50 above. Fifth district installation and award ceremony as well as first council meeting hosted by all Leo clubs of Region 5. Second council meeting हामीले अर्गनाइज गरेका थियौँ, जुन चाहिँ रिजन 1 का सम्पूर्ण क्लबहरूले होस्ट गर्नुभएको थियो भने हामीले प्रिजम इन्टरनेसनल युथ क्याम्प गरेका थियौँ, 5 नाइट 6 डेजको प्रोग्राम। यो चाहिँ काठमाडौँ मार्गदर्शनले होस्ट गरेको थियो भनेदेखि काठमाडौँ एरियाका सम्पूर्ण लियो क्लबहरूले सपोर्ट गर्नुभएको थियो। यसै गरेर मोबाइल एप्लिकेसन लन्च गर्ने एउटा प्रोग्राम रहेको थियो, हामीले त्यो गरेका थियौँ। यसै गरेर एरिया र रिजन भिजिट कार्यक्रम हामीले धेरै तहमा धेरै समय लगाएर चाहिँ गरेका थियौँ। यसै गरेर डिस्ट्रिक्टको board meeting, first board meeting region 1 ले होस्ट गरेको थियो भने सेकेन्ड बोर्ड मिटिङ एरिया 4 ले होस्ट गरेको थियो भने थर्ड पनि होस्टेड बाई तिलोत्तमा भृकुटी टाउन लियो क्लबले गर्नुभएको थियो। इन्टायर डिस्ट्रिक्ट टिमले चाहिँ प्रोग्रामहरू, लियो क्लबका प्रोग्रामहरू जहाँ जहाँ प्रोग्राम हुन्छ सेड्युलमा मिलेसम्म चाहिँ यसरी हामीले प्रोग्रामहरू एटेन्ड गरेर हिँडिरहेका थियौँ। यसै गरेर
प्रस्ताव नम्बर 1, थर्ड बोर्ड मिटिङमा भएको निर्णयहरू अनुमोदन सम्बन्धमा। प्रस्ताव नम्बर 2, विधान संशोधन सम्बन्धमा। प्रस्ताव number 3, standard protocol for Leo District Council 325 B2 Nepal propose. प्रस्ताव नम्बर 4, लायन्सको अनुदानको सम्बन्धमा। प्रस्ताव नम्बर 5, एमडिपीको लागि उम्मेदवारको सम्बन्धमा। प्रस्ताव नम्बर 6, पढाउँ हामीले काठमाडौँ एरियाबाट लियो क्लब अफ नवलपरासी रामग्रामको यो त्यहाँबाट हामीले प्राप्त एजेन्डा हो। हामीले यो प्रस्तावलाई पनि हामीले प्रस्तावको रूपमा ग्रहण गरेका छौँ। त्यही अगाडिका कार्यक्रम चलाइदिनु हुन सचिवज्यूलाई अनुरोध गर्दछु। कन्फरेन्स कल, मनोनयन र अधिकृत सम्बन्धमा, निर्वाचन अधिकृत सम्बन्धमा, ओरेटरी कम्पिटिसन, विधान संशोधन, लायन्स अनुदान, सचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, त्यसपछि धन्यवाद ज्ञापन। यी एजेन्डाहरूमा हामीले निर्णय गरेका थियौँ थर्ड बोर्ड मिटिङमा। यसलाई अनुमोदन मात्र गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु, जोरदार ताली बजाइदिनु। त्यही प्रस्तावहरूलाई अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रस्ताव मात्रै, पारित गरेको होइन, अनुमोदन गरेको। छलफल रहेको छ विधान संशोधन। सम्पूर्ण लियो मित्रहरूको हात हातमा विधान पुगिसकेको छ जस्तो मलाई महसुस भएको छ। लायन्स क्लब इन्टरनेसनल लियो जिल्ला परिषद 325 B2 Nepal कार्यविधि एवं निर्वाचन नियमावली। लियो जिल्ला परिषद 325 B2 नेपालको प्रथम जिल्ला सम्मेलन 2069 चैत 17 गते धनगढीबाट पारित भई लायन्स डिस्ट्रिक्ट 325 B2 नेपालको प्रथम महाधिवेशन 2069 चैत 17 गते धनगढीबाट अनुमोदित। यसमा चाहिँ हामीले क नम्बरमा चाहिँ भाग 2 कार्यकारिणी समिति, क हरेक वर्ष परिषद जिल्ला सम्मेलनबाट कार्यकारिणी समिति गठन निम्न अनुसार हुनेछ। अध्यक्ष एकजना निर्वाचित, उपाध्यक्ष एकजना निर्वाचित, सचिव एकजना मनोनित, सहसचिव एकजना मनोनित, कोषाध्यक्ष एकजना मनोनित, सहकोषाध्यक्ष एकजना मनोनित, टेल ट्विस्टर एकजना मनोनित, टेल ट्विस्टर एकजना मनोनित, टेमर एकजना मनोनित, जनसम्पर्क अधिकृत एकजना मनोनित, क्षेत्रीय संयोजक आवश्यकता अनुसार मनोनित।
है, सेकेन्ड काउन्सिल मिटिङमा पनि एउटा आशले आएँ होइन, यो चाहिँ अहिलेको पालि स्योरली नै पारित हुन्छ। अमित दाइले फेरि नि कमिटी बनाइदिनु भयो।
कस्तो नराम्रो फिल भयो क्या होइन, यत्रो धेरै एक्सपेक्टेसन बोकेर आएको थियो होइन, पढाउला अगाडि बढाउला, तर एउटा कमिटीमा आएर चाहिँ एन्ड भयो। कमिटी पनि कस्तो भयो भनेपछि पूर्वदेखि पश्चिमसम्मको नै मान्छे मान्छे भयो, उनीहरूलाई भेट्ने कसरी? म चाहिँ काठमाडौँमा थिएँ, अर्को नेपालगञ्जमा हुनुहुन्थ्यो, अर्को चितवनमा हुनुहुन्थ्यो, अर्को कता हुनुहुन्थ्यो, गाह्रो थियो। एउटा फेसबुक पेजबाट चाहिँ हामीले इनिसिएसन स्टार्ट गऱ्यौँ। मैले आफ्नो कुराहरू चाहिँ उनीहरूलाई एक्सप्लोर गर्न थालेँ, भन्न थालेँ, दाइ यस्तोमा यस्तो गरौँ, किनकि म चाहिँ ऊ त्यो कमिटीको सबैभन्दा यङ्गेस्ट मान्छे हो। पढाउ कमिटीले दाइले अब अमित दाइले सेकेन्ड काउन्सिल मिटिङमा पढाउ कमिटी बनाइदिनु भयो, एकदमै नराम्रो लागेको थियो होइन, कमिटीबाट चाहिँ मलाई यसरी गर्नुभयो भनेर। तर दाइ भेरी मच thank you होइन, तपाईँले के चाहिँ कुरा सिकाउनु भयो भनेपछि कहिले पनि लिडर एक्लै मात्र नै अगाडि बढ्दैन रहेछ, हामीलाई सपोर्ट चाहिने रहेछ, हामीलाई ग्रुप चाहिने रहेछ। र आज म अगाडि उभिनुको कारण भनेकै मेरो कमिटी हो होइन, जसले कि मलाई यसरी नै सपोर्ट गर्दै हुनुहुन्छ। अर्को कुरा thank you very much Amit दाई, शार्दुल दाई, तारा दाई र हाम्रो सरोज दाई होइन, उहाँले चाहिँ अब काठमाडौँबाट चाहिँ हामीलाई सपोर्ट गर्नुभयो। अझै पनि ब्रिफिङ गर्नु पर्दाखेरि पढाउ अभियान कालीकोट जिल्लामा चाहिँ यो स्टार्ट भएको छ लालुमा, जुन कि तपाईँहरूले त्यो ब्रोसर पनि समात्दै हुनुहुन्छ होला। मोडल रेजिडेन्सियल स्कुलमा चाहिँ हामीले यो लियोहरूलाई जो कि पढेका छन् तर अवसर छैन, जसलाई कि जब नै छैन, उनीहरूलाई चाहिँ हामीले एउटा अवसर दियौँ। इयरको 42,000बाट हामीले धेरै त गर्नु नै सकिन्न, एउटा सानो एउटा स्टार्ट त गरौँ कम्तीमा होइन, एउटा कम्तीमा एउटा ब्याग नै भए नि बाँड्थ्यौँ, लियोले त बाँडेको हो भन्थ्यौँ न होइन, एउटा चेन्ज आयो नि। त्यसपछि चाहिँ मैले डिस्ट्रिक्टलाई पनि आग्रह गर्न नै चाहन्छु होइन, बोलीको भरमा भन्दा पनि कामको भरमा चाहिँ गरौँ होइन। अमित दाईलाई अब के अरे नि अब यो सकिन आँटेको उसको लागि पनि धेरै नै शुभकामना। साथै आगामी आउने नै सागर दाईको पालोमा पनि मैले पढाउलाई एकदमै राम्ररी नै सपोर्टको चाहिँ मैले अपेक्षा राखेको छु। यति भन्दै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
त्यसै गरी हामीले पढाउ भन्ने तपाईँको एजेन्डा जुन हामीले प्रस्तुत गरिसकेका छौँ, यसमा चाहिँ हामीले दुईवटा निर्णय गरेका छौँ कि हामीले डिस्ट्रिक्ट फन्ड जति उठाउँछौँ त्यसको
तपाईँहरू हुनुहुन्छ यहीँ नै, तपाईँहरूको पनि एक एकवटा प्रपोज आउन सक्छ अर्को पालि। अब आउने अपकमिङ 17-18 को डिस्ट्रिक्ट एसोसिएसनमा यस्तै अर्को एउटा अभियान लिएर आउनुभयो भने उहाँले कुन चिजलाई चाहिँ अफोर्ड गर्ने हो त डिस्ट्रिक्टबाट? तपाईँहरूको एउटा म्यान्डेट के मात्रै दिनुहोस् डिस्ट्रिक्टलाई भने यो शार्दुल कचौदान ज्यूको अबको अर्को पालामा चाहिँ डिस्ट्रिक्टले चाहिँ पढाउ अभियानलाई मात्रै सपोर्ट गरोस् भने तपाईँहरू एउटा इनिसिएसन लिएर आउनुहोस् न अगाडि। तपाईँले आफै मात्रै मागिराख्नु भएको छ, पछि पश्चिम क्षेत्रको साथी अर्को अभियान ल्याउनु होला, त्यति बेलामा चाहिँ अनि शार्दुलजीले चाहिँ के अफोर्ड गर्ने त्यो डिस्ट्रिक्टबाट चाहिँ, जहाँ कि डिस्ट्रिक्ट प्रत्येक वर्ष लसमा छ भने फेरि पनि तपाईँ लस भइरहेको कन्डिसनमा चाहिँ फेरि अर्को अभियान ल्याउनु भयो भने यसलाई अफोर्ड गर्ने कसले? तपाईँहरूले गर्ने हो कि त मेम्बरबाट नै पैसा उठाएर कार्यक्रमलाई अगाडि ल्याउनु पर्यो, होइन भने यो वर्षको आगामी वर्षको डिस्ट्रिक्टको कार्यक्रममा चाहिँ पढाउ अभियानलाई चाहिँ अगाडि ल्याइदिनु पर्यो भने तपाईँले त्यहाँबाट म्यान्डेट पास गराउनुहोस् अगाडि, यसलाई यहीँबाट अगाडि ल्याउन सकिने अभियानको रूपमा अगाडि गराउन चाहन्छु म।
ल।
र साथै
मैले लामो कुरा गर्दिनँ, तपाईहरुको भावना मैले पनि बुझेको छु। तर मैले आज यो दिनभरिको माहौल हेर्दाखेरि केही कुरा बोल्नुपर्छ भन्ने महसुस मैले गरेको छु। आज जति चिजहरू तलबाट उठिरहेका छन् त्यो दोष तपाईहरुको होइन, त्यो दोष हाम्रो। हामीले लियो क्लब खोल्ने बेलामा हामीले लियो भनेको के हो बुझाउन सकिएन, हामीले लायन्स क्लबहरू नै खोल्ने बेलामा लायन्स क्लब के हो बुझाउन सकिएन। आज साथीभाइहरू विभिन्न पदका आकांक्षीहरू हुनुहुन्छ, भोलिका दिनमा पनि आकांक्षी हुनुहुन्छ। काउन्सिलरज्यूहरू इन्फर्मल ड्रेसमा आइरहनु भएको छ, त्यो मैले देखिरहेको छु। इभन उम्मेदवारज्यूहरू इन्फर्मल ड्रेसमा आइरहनु भएको छ, त्यो मैले देखिरहेको छु। के यो सहकारीको अधिवेशन हुँदैछ? के यो वन समितिको चुनाव हुँदैछ? त्यस कारणले हामी कुन संस्थामा आबद्ध छौँ भन्ने कुरा बुझ्नका निमित्त पनि तपाईँहरूले नबुझेको अर्थमा अब ढिपी कोही हुनुहुन्छ होला, ढिपी हुनुहुन्छ, हामी पूर्व नेताहरू छौँ, हामीले तपाईँहरूलाई बुझाउन जरुरी छ। तपाईँहरूमा ट्रेनिङको कमी भयो भन्ने कुरा मैले महसुस गरेको छु। किनभने आज म धेरै खुसी छु, मेरो होम क्लबको अहिलेको प्रेसिडेन्टले आज निकै महत्त्वपूर्ण साथ काउन्सिल मिटिङमा हरेक एजेन्डामा कुराहरू उठाउनुभयो। मलाई लाग्थ्यो उहाँले आज तर्कपूर्वक ढङ्गले यो ढङ्गले कुरा उठाउँदाखेरि मैले सच्चा एकजना राम्रो प्रेसिडेन्ट उत्पादन गरेछु भन्ने कुरा मलाई महसुस भएको छ। तर साथीहरू सबै चुप लगाएर बस्नुभयो। यो काउन्सिल मिटिङ भनेको चुप लाग्ने ठाउँ होइन। तपाईँ सम्पूर्ण काउन्सिलरहरू बोल्नुपर्छ। हामी पनि हिजो काउन्सिलर हुँदाखेरि बोलेरै लियोको नेता भएको, एजेन्डाहरूमा छलफल गरेर नेता भएको। त्यस कारण गर्दा चाहिएको चिजहरूमा बोल्नुपर्छ। तर यहाँ केन्द्रीकृत केमा छ भन्दा हामी विभिन्न एजेन्डामा छलफल नगर्ने, तर नचाहिएको कुरा, चाहे वनतिरको जस्तो कुरा, सहकारीतिर जस्तो कुरा गर्ने, यो हामी लायन्सको युथ प्रोजेक्ट हो, हामी लायन्सको अन्डरमा छौँ भन्ने कुरा नबुझिकन विभिन्न तर्क र वितर्कहरू गर्ने, यसले गर्दा तपाईँ हाम्रो चाममा खियाल नलाओस् भन्ने कुरा, भोलिका दिनमा नलाओस् भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्दै अब
सर्वप्रथम साथीहरू, आज जुन यो माहौलमा तपाईहरुले छलफल गरिराख्नु भएको छ, मैले अहिले प्रजिलजीलाई यहाँ देखिरहेको छैन। लियो क्लब अफ भरतपुरका अध्यक्ष प्रजिलजी आफ्नो कुर्सी छोडेर जानुभएको छ। तर जुन मानेमा उहाँले आज डिस्कसनका कुराहरू उठाउनु भएको छ, सायद आज पास भएका एजेन्डाहरू उहाँले सबै बुझ्नुभयो होला। धेरै काउन्सिलर साथीहरूले बुझ्नु भएको छैन जस्तो मैले अनुभूति गरेको छु। यहाँ आजका 6वटा एजेन्डाहरू के के पास भयो भनेर कुनै काउन्सिलर साथीहरूलाई ऱ्यान्डमली पिक गरेर यहाँ गएर बोलाएर भन्नुहोस् भन्ने हो भने सायद धेरै काउन्सिलर साथीहरूले ती उत्तर दिन सक्नुहुन्न जस्तो मैले अनुभूति लिएको छु। र यो गल्ती म किन काउन्सिलर साथीहरूलाई आज सम्झाउँदैछु भने तपाईहरुले आज जे कुरा पास गरिराख्नु भएको छ त्यो तपाईका लियो क्लबहरू जुन नेक्स्ट इयरका प्रेसिडेन्ट र नेक्स्ट इयरका लियो मेम्बरहरूको लागि हो। तपाईले आफ्नो भविष्यको लागि केही कलम कोर्दै हुनुहुन्छ। तपाईहरुले आज गरेका यी छलफलहरू, तपाईहरुले पास गरेका यी निर्णयहरू कापीमा लेखिएर वैधानिक तहले निर्णय भएर कार्यान्वयनमा आउँछ। तपाईहरुलाई आज माइनुटिङ उठाइराख्नु भएको छ डिस्ट्रिक्टबाट। माइनुटिङमा तपाईहरुले साइन गर्नुभयो, थाहा छ तपाईहरुले पास गरेका कुराको लागि तपाईले साइन गरेको हो। भोलि ती कुराहरू गलत छन् या सही छन् तपाईहरुले ठम्माउनु भएन। कतिपय कुराहरू यसरी ऱ्यान्डमली पास गरिदिनु भएको छ कि तपाईहरुलाई के पास गरेको पनि याद छैन। म तपाईहरुसँग क्षमा माग्न चाहन्छु, म अलिकति कडा शब्दमा तपाईहरुलाई केही कुरा राख्दैछु। मेरो स्वभाव यही भएकोले अलि त्यो आउँछ। यदि तपाईहरुलाई मेरो कुराहरू झर्को लाग्यो भने मलाई माफी दिनु होला। तर वास्तवमै के तपाईहरुलाई आफैले छातीमा एकचोटि हात राखेर कल्पना गर्नुहोस्, तपाईहरुले भोलि भविष्यका लियोहरूको लागि आज गरेका निर्णयहरू ठिक थिए या थिएनन्। तपाईहरुले पढाउँ अभियानलाई अर्को वर्ष लिएर जाउँ भनेर एउटा निर्णय गर्न सक्नु भएन। The panel of काउन्सिलर्सलाई मैले कुरा भनिरहेको छु। यो काउन्सिल मिटिङमा जुन अगाडि लियोको हरेक क्लबलाई नेतृत्व गर्दै तपाईहरु बसिराख्नु भएको छ, भोलिको यो डायसमा बसेका मान्छेहरू भोलि पास हुन्छन् र तपाईहरु यो डायसका फ्युचर हो र तपाईहरुलाई यहाँ आएर काम गर्न गाह्रो हुने कुराहरू तपाईहरु आज पास गर्दै हुनुहुन्छ। सोच्नुहोस्, तपाईहरु सही पास गर्दै हुनुहुन्छ या गलत पास गर्दै हुनुहुन्छ। म अमितजीसँग क्षमा माग्छु, तपाईका प्रस्तावहरू गलत भनेको होइन। छुट्याउन अनुरोध गर्नुभएको छ। म तपाईहरुको केही समय अझै चाहन्छु। मैले तपाईहरुलाई महत्त्वपूर्ण केही कुराहरू भन्नुपर्ने छ। म मल्टिपल प्रेसिडेन्टको हैसियतले मेरा दायित्वहरू मैले निर्वाह गर्नुपर्नेछ। मेरो दायित्व निर्वाहको लागि तपाईहरुसँग मैले केही समयको लागि अनुरोध चाहन्छु।
गतेको सपना, इच्छा एवं गन्तव्य विषयक वक्तृत्व कला प्रतियोगिताको हामी तपसिलमा उल्लेखित निर्णायकबाट भएको निर्णय अनुसार भएको बेहोरा अनुरोध छ। पुरस्कृत प्रतिस्पर्धीहरू घोषणा भइसकेको छ। थर्ड हुने लियो सुमन सिलवाललाई उहाँ अगाडि बढाउन चाहन्छु। उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु र अवार्डको लागि आग्रह गर्न चाहन्छु। साथसाथै प्रथम हुने रु 10,000 प्राप्त गर्ने एक प्रतिभाशाली लियो गरिमा मरासिनी, उहाँलाई पनि अवार्डको लागि आग्रह गर्न चाहन्छु। सेकेन्ड प्राइज हामीसँग रहेको छ रु 7,000। तृतीय उपहार रु 5,000। भइरहेको छ। अलिकति हल्ला आउनु पर्यो साथीहरू। धन्यवाद सम्पूर्ण अतिथिहरूलाई।
हरेक क्लबका भोटिङ लिस्टहरू चाहिँ तपाईहरुले ड्युज तिरे अनुसारको भोटिङ लिस्ट चाहिँ यतापट्टिको साइडमा छ नि, लेफ्ट ह्यान्ड साइडको त्यो बिल्डिङको लेफ्ट ह्यान्ड साइडमा नोटिस टाँसेका छौँ र कमिटीका मेम्बरहरूमा हामीले आदरणीय दाइ देवेन्द्र राज रेग्मीलाई नियुक्त गरेका छौँ। त्यसै गरी हामीले लाई नियुक्त गरेका छौँ र कृपया साथीहरू यता आइदिनु होला। र त्यसै गरी महादीप श्रेष्ठलाई नियुक्त गरेका छौँ र उहाँहरूलाई तपाईहरूले लेख्नु भएको, कृपया साथीहरू तपाईहरू यता बस्दिनु होला।
Leo Club of Hetauda Bazaar.
Membership growth award distribution भइरहेको छ साथीहरू। Birgunj Central City. Hetauda Lord Buddha. Hetauda Lord Buddha. Tama Bhrikuti Town. Leo Club of Jitpur Simara. Leo Club of Siddharthnagar. Leo Club of Siddharthnagar.
Okay, thank you Tara. Leo Club of Nepalgunj. Butwal Khaseule Youth. Butwal Khaseule Youth. Butwal Manimukunda. Leo Club of Butwal Manimukunda. Leo Club of Chitwan Central.
तिमीहरू दुइटैको छैन।
Leo Club of Kathmandu Nirvana. Leo Club of Kathmandu Capital.
दिएका छौँ र तारानाथ धमलालाई कृपया साथीहरू उठिदिएर सम्मान प्रकट गरिदिन लागि पनि हार्दिक अनुरोध गर्दछु। Thank you so much. Thank you. It's our pleasure. Thank you साथीहरू। अब हामी निर्वाचनको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र म होस्ट क्लबका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कृपया साथीहरू, होस्ट क्लबका साथीहरू तपाईँ अगाडि आइदिनु होला यहाँको र ब्यालेट बक्स जहाँ छ त्यो ब्यालेट बक्स
बोल्दैछु कि म 2005को संस्थापक मेम्बर, 2011-12को अध्यक्ष, 12-13को रिजन कोअर्डिनेटर, 13-14को जोइन्ट सेक्रेटरी, 14-15को प्रेसिडेन्ट एडभाइजर, 16-17को धन्नै भएको भिपी सर प्रेसिडेन्ट एडभाइजर, त्यसपछि यो वर्षको भिपी भएर मैले लियो जिल्ला परिषदमा 5 वर्ष अनि लियो स्टिक लियोमा लागेर मैले 12 वर्षदेखि कार्य गरिसकेको छु। अब त्यसको फेरि पनि मैले के गरेँ के गरेन, म यहाँ देश बनाउन आएको मान्छे पनि होइन, काम गर्न आएको, काम गरिन्छ, त्यो कुराहरू फेरि गरिन्छ। But what is Leo? This is Leo. दुईवटा तारा हुनुहुन्थ्यो, एउटा तारालाई अलिकति उज्यालो पार्न अर्को तारा अलिकति भित्र गइदिएका छन्, त्यो हो लियो। लास्ट इयर पनि शार्दुल मयूर कसुदनलाई भिपी बनाउने बेलामा एउटा ताराले शार्दुल कसुदनलाई अगाडि सारेका थिए भने आज अर्को ताराले त्यो तारालाई आज अगाडि सारेका छन्। यही हो लियो भनेको। तपाईँको आज कुरा गर्दा जुन अहिले क्राउड चाहिँ नि बिहान यति गर्मी थियो, त्यति बेला पनि सबैजना यहाँ बसिरहेका थिए। किन? किनभने आज हामीले काउन्सिल मिटिङ मात्र होइन, आज हामीले लियो वर्ष 2017-18 को भविष्य तय गर्न गइरहेका थियौँ। कसले हामीलाई लिड गर्न सक्छ, कोसँग काम गर्न हामीलाई मजा आउँछ। But thank you Taraji and thank you Taraji, you have proved me wrong, because leadership is not about the role, it's all about the goal. So हाम्रो गोल के छ भने लियो जिल्ला परिषदलाई कसरी हामीले राम्रो बनाउने, त्यसको लागि हामी सम्पूर्ण मिलेर लाग्ने हो। अब कुराहरू हुन्छ नि, इलेक्सन प्रोसेस हो, माथि तल हुन्छ, मनमुटाव हुन्छ, खुसी हुन्छ, सबै कुरा हुन्छ।
प्रतिज्ञा उप्रेती। अब लियो क्लब अफ गैँडाकोट मौलाकालिकाका साथीहरू प्रकाश। Leo Club of Lord Buddha. Leo Club of Lord Buddha.
भान्जा हेर्नु पऱ्यो क्या भोट? हेर्नु पऱ्यो।
Leo Club of Chitwan East. Bijan Khanal, Elas Khatel, Dipen KC, Sumit Mishra, Mandip Kharel, Aman Khadka, Balkrishna Dhungana. Leo Club of Chitwan East. यसपछि लियो क्लब अफ रत्ननगर शान्ति चोकको साथीलाई तयार हुन अनुरोध गर्दछु। लियो क्लब अफ रत्ननगर शान्ति चोक। एकछिन दायाँ साइडमा बसिदिनु होला है।
Yes. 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 No. Yes. Yes. Unvalid है।
Badal. Yes. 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 Yes.
ताराप्रसाद गुरागाईज्यू कहाँ हुनुहुन्छ? स्टेजमा सम्पर्क गर्नुहोला।
Yes.
ताराप्रसाद गुरागाईज्यू।
No. Yes. Yes. No. Yes. Oh, invalid. It's no. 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 Yes. Yes.
फिर से बोलो। जोर से बोलो।
No. Yes. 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 Yes.
Yes, okay. ओ भाइ, cheers. Cheers हुन्छ यही। Yes.
It's no. Yes. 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 कृपया साथीहरू तल रहिदिनु होला न, कृपया तपाईँहरू तल रहिदिनु, तल तल तल। Yes. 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 No, please, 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 हल्ला नगरिदिनु होला है। Yes. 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 कृपया। It's no.
खसेको मत सङ्ख्या 151, 151। बदर मत 7, नो भोट 21, 21 र सदर भोट अथवा यस भोट 123। टोटल खसेको मत सङ्ख्या अनुसार शार्दुल मयूर कसौधनले 81.456% ल्याई लियो डिस्ट्रिक्ट काउन्सिल 325 B2 को वर्ष लागि डिस्ट्रिक्ट प्रेसिडेन्टमा प्रदान गर्दछु र आशा गर्दछौँ डिस्ट्रिक्टको मर्यादा र डिस्ट्रिक्टको भावना अनुसार र काउन्सिलरको इच्छा अनुसार तपाईहरुले डिस्ट्रिक्टलाई निरन्तर रूपमा चलाइरहनुहुनेछ भन्ने।
ताली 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 खै यार।
तारा प्रसाद पुरागाई, ल बधाई छ तपाईँलाई। सुभाष भाइ। 2000 प्रेसिडेन्टमा शार्दुल मयूर कसौधनलाई हार्दिक बधाई दिँदै उहाँको कार्यकाल सफल, सबल र उत्कृष्ट रहन्छ भन्ने विश्वास लिएका छौँ र सम्पूर्ण डिस्ट्रिक्टका मूल्य मान्यता तथा डिस्ट्रिक्टको पास्ट प्रेसिडेन्टहरूले बनाइराख्नु भएको जुन जग छ त्यसलाई उच्च राख्दै डिस्ट्रिक्टलाई अझ उत्कृष्ट बनाउनुहुन्छ भन्ने आशा र विश्वास लिएका छौँ र काउन्सिलको मर्यादामा रहेर उहाँले उत्कृष्टता प्रदान गर्नुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ। हस्, धन्यवाद।
B2 नेपालको डिस्ट्रिक्ट भाइस प्रेसिडेन्टमा इलेक्ट हुन पाएको छु। यसमा सम्पूर्ण साथीहरूको साथ सहयोग रहिरहेको प्रतिनिधित्व गरिराख्दाखेरि म काठमाडौँबाट मात्रै नभएर मेरो मनमा पश्चिमतिरको नेपालगञ्ज, धनगढी लगायत सम्पूर्णतिरको एउटा भावना समेटिएको छ भनेदेखि यसै गरेर वीरगञ्ज, हेटौँडा, चितवनदेखि लगायत सम्पूर्ण ठाउँबाट चाहिँ
इलेक्ट हुनुभएका लियो शार्दुल मयूर कसौधनलाई एक्सेप्टेन्स स्पिच राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
Thank you very much, Election Commissioner ज्यू। डेस्कमा आसीन सम्पूर्ण लायन्स र लियो अग्रज दाजुहरू, यहाँ उपस्थित सम्पूर्णमा म
अघि क्लबबाट, कुनै क्लबबाट छुट्नु भएको छ भने टोकन लभको लागि अगाडि आइदिनु होला। हामी छुट्नु भएको साथीहरूलाई पनि प्रदान गर्दैछौँ।
आएर टोकन अफ लभ लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु, किनभने हामीसँग समय एकदमै छोटो छ। क्लबका प्रतिनिधिहरू कृपया अगाडि आएर टोकन अफ लभ लिइदिनु हुनको लागि अनुरोध गर्न सम्पूर्ण लियो साथीहरू, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र कार्यक्रमलाई अन्त्य गरिदिनु हुनको लागि, अन्त्य भएको घोषणा गरिदिनु हुनको लागि म प्राविधिक कठिनाइले, प्राविधिक कारणले गर्दाखेरि मैले नाम छुटाएको छु। लियो डिस्ट्रिक्ट काउन्सिलका सेक्रेटरी लियो विशाखा झाज्यूलाई धन्यवाद।
प्रकाश, सरी। धन्यवाद। आज यस थर्ड डिस्ट्रिक्ट एनुअल कन्फरेन्स तथा थर्ड काउन्सिल मिटिङको बैठक अध्यक्ष सञ्चालक लियो तारा गुरागाईज्यू। सर्वप्रथम हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Thank you, thank you.
Amit Kumar गुप्ताज्यू उहाँले प्रदान गर्दै हुनुहुन्छ। म यहाँ अवार्डको लागि यहाँ उद्घोष गर्न गइरहेको छु। म्याक्सिमम पार्टिसिपेन्ट अवार्डको रूपमा म यहाँ घोषणा गर्न गइरहेको छु Leo Club Chitwan Sauraha maximum participant award. कृपया ताली बजाइदिनु होला। Leo Club of Chitwan Sauraha maximum party. उहाँहरूलाई एकदमै बधाई छ। अहिले वितरण भइरहेको छ बेस्ट ड्रेस रत्नगर बेल्सी। त्यसै गरी हामीसँग अब अझै तीनवटा अवार्ड अझै बाँकी छ। फर्स्ट रजिस्ट्रेसन स्पट अवार्ड छ। First spot registration award Leo Club of Mahakali Mahendranagar 2 first registration award. र यसै गरी first pre registration award Chitwan Green Leo Club. First pre registration Chitwan Green Leo Club. यसै एकदमै दुईवटा क्लबबाट चाहिँ बराबरी maximum female participate award Chitwan Sauraha र नारायणगढ चितवन।